है। भागवत। तर यो कथा यही बेला भनौँ भनेर को त भन्दा च्यवन ऋषि, शर्याति नाम गरेको राजाकी छोरी सुकन्या। सुकन्या वनमा गएको बेलामा च्यवन ऋषिले ध्यान गरेका, शरीरभरि धमिराले गोलो लगाएको, कति राम्रो धमिराको गोलो रहेछ, यताबाट घर कता होला भनेर यसो राजुको काँडाले छुँदै थिएन, रगत निस्कियो। डराई केटी, डराएर हे भगवान् गल्ती भयो भनी दौड्दै दौड्दै बासित गई। राजा र छोरी भएर घर गए। घर गइसके पछाडि कालान्तरमा त्यो राज्यभरि सबैको भुँडी ढड्डिने मात्रै, किर्नु परे जस्तो है, खाना सबैलाई मिठो हुने, तर के हुने भन्दा शौचाधिकारमा दिशा पिसाब हुँदैन कसैको पनि, पेट ढाडिएर हैरान। ए भगवान् के भयो कसो होला, कसैले पाप गर्यौ ए मेरा प्रजा हो भनेर साराले सोधे, गल्ती गर्यौ कसैले, भन भन बा भन। छैन महाराज, कुनै पनि गल्ती गरेको छैन, हामी त धर्ममै निहितमै छौँ, धर्ममै रहेका छौँ, हामीले कुनै पनि पाप गरेका छैनौँ भन्दा प्रजाहरूबाट केही पनि भएको छैन, कतै मेरै घरबाट पाप कर्म भयो कि? हे दरबारका रानी भन्दा होइन, केही पनि भएको छैन। ए छोरी तिमीले केही गर्यौ कि बा भनेर छोरीलाई सोधे। छोरीले भनिन्, कसले त भन्दा सुकन्याले शर्याति राजालाई भन्न थालिन्, बाबा मैले त्यसो ठुलो गल्ती त केही पनि गरेकी होइन, गल्ती गरेकै होइन भन्नु पनि एउटा गल्ती त गरेकी हुँ। के गल्ती गरेँ त भन्दा हजुर शिकार खेल्न वनमा जानुभएको, हजुर सँगसँगै वनमा गए कि म एक्लै बसेको बेलामा धमिराको गोलोको देखेँ कि धमिराको गोलोमा चच चच छुने बेलामा रगत आएको, त्यति हो, अरू मलाई केही पनि थाहा छैन, मैले केही गरेको छैन। लौ त नि बा, हो साँच्चै हो भनेर शर्याति राजा सेनाको साथमा गए। धमिराको गोलो यसो टकटक हुँदै जाँदा ऋषि ध्यान गरेर बसेका, धमिरोले गोलोले बेरेर राखेको ध्यान त त्यस्तो पो हुन्छ त। ध्यान कस्तो हुन्छ? ध्यान गर्दा गर्दा धमिरोले सबै त्यो शरीरभरि गोलो लगाओस् तर आफूलाई पत्तो हुँदैन, आत्मा बचेको हुन्छ। प्राण के हुन्छ त भन्दा प्राणलाई यो बाहिरको शरीरलाई मतलब होइन। जसै गरेर कसले पनि बताएका थिए यस्तो ज्ञान थाहा छ? अर्को यस्तै ज्ञान कसले बताए? जड भरतले। रहुगण नाम गरेको राजाले चुट्ने बेलामा मलाई के पिट्छ है राजा, यो छोरीलाई पिटेर के अर्थ? जति हानिसकेपछि छोरीलाई हान्ने हो, यो अहिले तिमीले हानेर काटेर लगेर पोल्यौ भने पनि खरानी हुने हो, म मरेर पोले पनि खरानी हुने हो, अहिले तिमीले कुटेर मलाई मार्यो भने शरीरलाई पो मार्छौ, म भित्रको आत्मालाई त तिमीले मार्न सक्दैनौ नि। तिमीले बललाई हाने भनेर रमेका छौ नि, कोर्राले हानेर मलाई। मान्छेले भकुन्डोलाई त लात्तीले हान्छ, भकुन्डोको बलाडरलाई हान्छ क्या, भित्रको हावालाई त हानेको हुँदैन हो राजा, कस्तो नबुझेको तिमीले। गहुँको पिठोलाई पिटिसके पछाडि गहुँको पिठो हुन्छ, अझै मसिनरी पिस्यो भने मैदा हुन्छ, मैदालाई जति मसिनरी पिसे पनि मैदै हुने हो, तिमीले मलाई के गर्न सक्छौ? म भित्रको आत्मालाई केही गर्न सक्दैन भनेर रहुगण राजालाई ज्ञान दिएका थिए जड भरतले। यसै गरेर यता सुकन्याले भने कि को जानुभयो त भन्दा शर्याति राजा वनमा जानुभएको। वनमा गइसके पछाडि गोलो फाल्नुभयो, ऋषि देखे, जोगी ऋषि, गल्ती भयो गल्ती भयो, माफ पाम क्षम्यताम क्षम्यताम, गल्ती भयो प्रभु गल्ती भयो। तिमीले गल्ती गरे र माफी माग्न आएछौ? त्यत्रो ध्यान गरे ऋषि ल हैरान। त्यसो भइसके पछाडि जे भन्नुहुन्छ जसो भन्नुहुन्छ मैले मान्छु, तर मेरो प्रजाहरू साह्रै के भए त भन्दा बिरामी भए सबै, क्षमा दिनुहोस् भन्दा जसले गल्ती गरेको उसैलाई क्षमा दिने भन भन्दा हुन्छ म भन्छु भन्दा तपाईँले माफी दिनुपर्छ भन्दा माफी कसरी दिनुहुन्छ भन्नुहोस्, जे भन्नुहुन्छ त्यही मान्छु भन्दा तिम्रो छोरीले मेरो आँखामा काँडाले रोप्ने अनि तिमीले के को माफी माग्ने, छोरी लिएर आऊ। छोरी देख्दा राम्री। तत्पश्चात भने यदि तिमीलाई माफी दिने हो भने तिम्रै छोरी मलाई बिहे गरेर देऊ। ल त्यो मरला बुढोलाई फेरि मर्ने बेला पैसा भयो, फेरि त्यस्तो हुन्छ ती हुन्न त। अब साधु बन्ने भनेको छ, आनन्दले बिहा नगरी बस्यो जिन्दगी भनेको छ, 70 वर्ष उमेरमा बैस पलायो भने गर्ने के त्यहाँ? अहिले देखिन्छ देखिन्न, 50 वर्षमा डिभोर्स अरे, के सोद्धा उनको नि। 50-60 वर्ष भएको बेलामा डिभोर्स अरे, फेरि अर्को बिहा पनि गर्छन् कि कुनी है? अब के गर्न खोज्यो त्यो त यसो अब ओह्राली लगाइसके पछाडि होइन। तिम्रै छोरी बिहे गरेर देऊ भन्दा हुन्छ हजुरले जे भन्नुहुन्छ, तै पनि को थिइन् त भन्दा सुकन्या धर्ममा पारङ्गत भयो कि मेरा बाउले जहाँ द्याए जस्तो द्याए त्यस्तैमा जाने हो, बाबाको वचन नकार्न हुँदैन भन्थे छोरीहरूले। बल्ल छोरीलाई वीर परेको बाआमाले हेर्थे, बाउलाई सोध्दैनन् आमालाई सोध्दैनन्, एकैचोटि केटो मन पराउँछन् केटी मन पराउँछन् एकैचोटि। लौ त नि त्यो नाटक गर्न बाहिरीलाई देखाउनलाई कुनै जनै सुपारी भनेका छन्, कुनै के के हल्दी भनेका के के भनेका छन्, नाना र भाती कहाँ कहाँ हल्दी, बजैले जिजु बजैले बुढी सासूले हल्दी गरिन् गरिनन् सोध्नु होला त, गरिन्? कुनै के हल्दी लाउन त्यो लाउन नि त्यो बिहा गर्नुभन्दा अघिल्लो दिन सोध्नु होला त, गरिन् गरिनन्? कसैकाले गरे के गरे? हँ गरे? त्यो अहिले छोरीलाई के गर्न पर्यो त्यो चटक?
कहाँबाट कसले ल्याएको? संस्कार त निरन्तर आइरहन्छ नि त पुर्खौँ पुर्खादेखि, होइन र? अन्तबाट आएको पनि संस्कार हुन्छ, आफ्नो जे छ त्यही हो क्या, बुझ्नुपर्ने है। ए के भनेको छ कसो भनेको छ त्यसो होइन, नगर्नु, जे हो त्यही गर्नु है। त्यो फेरि बच्चा पाउनु पाएको छैन, फेरि नाङ्गो शरीर देखाएको छ उहीँ। हे भगवान् दैव, ससुरो पनि त्यहीँ सासू पनि त्यहीँ, भगवान् के कसरी हेर्छन् कुनै है, कुनै साबर भन्ने के सोबार भन्ने, त्यही सोबार भनेका छन् बसेका छन्। त्यो लाज शरम धर्म कहाँ गयो कुनै, कसले सिकाउँदो हो त्यस्तो है? देखिन हुन्न त्यस्तो बेलामा, बाहिर निस्कनु हुन्न, घरभित्रै बस्नुपर्छ भनेर सिकाएका पुर्खाले अहिले आएर नाङ्गो बनेर पार्क पार्कमा डुल्छ बुहारी चाहिँ। अब गर्ने के, कसलाई भन्ने? अहिले मैले भन्ने होला, त्यो फोटो खिच्ने भिडियो हाल्नेले लाइभ हेरेर मलाई गाली गरिराखे होला नि, गरौँ केही छैन, तर जे हो त्यो त तथ्य हो नि त, होइन? सत्य त भन्नु पऱ्यो नि त, हो। गोविन्द भगवानको। त्यसै गरेर प्रसङ्ग के आएको थियो, स्वर्गबाट आएका देवताले भुइँमा टेक्दैन। सुकन्यालाई विवाह गरिदिए को त भन्दा राजा ऋषिसँग, च्यवन ऋषिसँग। च्यवन ऋषि बुढा अति सेवा गरेर बसिन्, कुजो भएको बिचरा बुढा, त्यो धमिरोले खाएको शरीर, त्यो पनि सेवा गरेर मेरो पतिव्रता नारी हुँ, धर्म यही हो भनेर सेवा गरे। हे भगवान् मेरो पतिलाई निको भए हुन्थ्यो, मेरा पनि अरूका पति जस्तो झलझलाकार भइदिए हुन्थ्यो भनेर भगवान्को पूजा गर्दै ध्यान गरेकी छिन्, आरती गरेकी छिन्, बसेकी छिन्। आनन्द समय बित्दै बित्दै गयो। एक दिनको खण्डमा स्वर्गबाट दुईवटा अश्विनी कुमार आउनुभएछ, डक्टर बनेर, वैद्य बनेर है। वैद्य बनेर आइसकेपछि के भनेछन् त भन्दा, ए देवी भन्दा हजुर हामी वैद्य हौँ, डाक्टर हौँ। ओहो धन्य धन्य, जय जय होस् हजुरको, धेरै धेरै। अब मेरो पतिलाई सन्चो गराइदिनुहोस् है, हेर्नुहोस् त यस्तो बिरामी हुनुहुन्छ, म पनि त कलकलाउँदो उमेरकै छु, मलाई पनि त मेरो पति तरुण भइदियो हुन्थ्यो भन्ने लाग्छ, तसर्थ हजुरले मलाई यति गरिदिनुहोस् है भन्दा, ए यस्तो मर्न लागेको बुढो के हेर्छौ, आऊ यहाँ, हामी लक्का जवान, हेर तिम्रो हाम्रो रूप पनि मिल्ने, वयस पनि मिल्ने, उमेर पनि मिल्ने, गए दुःखका दिन छोडिदेऊ, आऊ यता भन बरु यसलाई र मलाई मात्रै कुनलाई बिहे गर्छौ, हामी दुवैसँग जान्छौँ भन्छन्। त्यो भएको हुनाले आफूभन्दा जेठो पति छ भने पनि, आफूभन्दा आफ्ना पति कमजोर छन् भने पनि, धनमा कमजोर भए पनि, रोगी भएछन् भने पनि, पर शत्रुहरूले के भन्छन् त भन्दा तेरो बुढो यस्तो नराम्रो, तिम्रा श्रीमान यति नराम्रा, हेर त रूपै सुहाएको छैन, जोडी त कस्तो नमिलेको, तेरो बाले कति दशा लाएर बिहा गर्दैछ भन्न सक्छन्। तर के भन्नुभन्दा यहाँ सुन्नुहोस् फेरि, उसले के भनिछन् त भन्दा आउ जाउँ हामीसँग जाऊँ, हेर तिम्रा बुढाले कमाउन पनि कमाउँदैनन्, केही पनि छैन, न त रूप छ, न त धन छ, न त सम्पत्ति छ, न त ऐस आराम छ, न त तिम्रो जवानीको प्यास मेटाउन सक्लान्, हामी लक्का जवान छौँ, आउ जाउँ भनेको बेलामा ए तिमीहरूले मेरो बुढोलाई निको गर्ने भए गर, तिम्रो स्वर्गबाट आएका हौ कि कहाँबाट आएका हौ मलाई थाहा छैन, तिम्रो वैद्य हौ भन्छौ, यदि वैद्य हौ भने चाहिँ मेरो पतिदेवलाई निको गराउ, होइन भने चाहिँ पतिव्रता नारी हुँ, तिमीहरूलाई मैले श्राप दिन्छु भनेर जल हातमा लिएर श्राप दिन थालेको थिइन्। देवी गल्ती भयो गल्ती भयो भनेर च्यापै उनको बुढोलाई समातेर लिएर गएर नजिकैको अमृत कुण्डमा लगेर डुबाए। डुबाइसके पछाडि एकैछिन पछाडि डुबेर निस्किने बेलामा तिनवटा सूर्य निस्के जस्तै चमचम चमचम गरेका तिनवटा उस्तै तिम्लिया जस्ता पुरुषहरू राम्रो वस्त्र लगाएका निस्किए, हाँसेर चिटिक्क मुस्कुराउँदै निस्किए। ए लौ भन तिम्रो बुढो कुन हो? अब आफ्नो बुढो जुन हो चिन लैजाऊ, अब के गरोस् बर त्यसले। त्यो बुढोले चाहिँ मै हुँ तिम्रो बुढो, ऐ चाहिँ त्यो कुजो भएको बेलामा धमिरोले खाएको बेलामा त्यस्तै तरुनी चाहिने, अहिले आफू राम्रो भएको बेलामा मै हुँ तिम्रो बुढो आऊ भनेर अँगालो आऊ भने भए हुन्थ्यो नि त। चुप बोल्दैन फेरि। किन नबोलेको थाहा छ? आफ्नी पत्नीको ज्ञान धर्म संस्कार परीक्षण गरेको पतिले तत्पश्चातमा उनले बुझिन् स्वर्गबाट झरेका देवताहरूको के हुन्छ त भन्दा पाउ भुइँमा परेको हुँदैन भने धरती मण्डलमा मर्त्य मण्डलमा भएका पुरुषहरूको के हुन्छ त भन्दा पाउ कहाँ हुन्छ त भुइँमा टेकेको हुन्छ, दुईवटा माथि उठेको जस्तो छाया जस्तो देखिने, एउटा चाहिँ भुइँमै टेकेको, पक्कै पनि मेरो बुढो यही हुनुपर्छ, शास्त्रमा पढेकी सुनेकी रहेछन्, लएर माला लएर उनी लगाएर साँच्चै पति रहेछन्। उनी एकैछिनमा अन्तर्ध्यान भए। स्वर्गबाट आएका अश्विनी कुमारहरू, चुचे चोला अश्विनी, अश्विनी कुमार, लिलुलेलो भरणी काल, अयुए कृतिका, अग्नि ओभाविरोहिणी ब्रह्मा, बेबकाके मृगशिरा चन्द्रमा, प्रत्येक नक्षत्रहरूको स्वामी हुन्छन्। अश्विनीका अश्विनी कुमारहरू स्वामी हुन्, नक्षत्रका नक्षत्र स्वामीहरू आएका है। अब यो कथा कतिवटा चन्द्रमालाई विवाह गर्दै इत्यादि सम्बन्धीको प्रसङ्ग भागवतमै आउँछ। त्यो भएको हुनाले पाइलो मेटिने भनेर गाली गऱ्यो भने त्यसरी अर्थरी नबुझ्नु, नराम्रो नबुझ्नु। अब बुझाउनलाई यहाँ 10वटा उदाहरण दिएर बुझाउनु पर्ने।
सहिलो छ त यहाँ। गोविन्द भगवानको, आनन्दकन्द भगवानको, एकै पुरुष भगवानको बताउनु भयो। फेरि त्यति मात्रै नभएर पुरुषोत्तम मास सेवायाम निश्चलम हरिसेवकम विघ्नाद्रक्षन्ति सक्रान्त्यः पुरुषोत्तम तुष्टये। पुरुषोत्तम तुष्टये हरिसेवक पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि देवताहरूले पनि के गर्ने छैनन् भन्दा विघ्न हुन दिन्नन्, रक्षा गर्छन्। अरू बेलामा आएर लुट्छन्, रक्षा त किन गर्दैनन् इन्द्रले? दिदीलाई पनि रक्षा गरे भने मैले भने न, व्रत गरे कि आनन्दले बसेको बेलामा अन्तिममा गएर एउटा गल्ती भेटाएर च्यापै समात्यो। त्यो भएर इन्द्र आउँछन् है, इन्द्र आउँछन्। कुनै एउटा साधारण गल्ती गर्नुभयो भने, यस्ता बेलामा सम्भोग आदि कर्म गर्नुभयो भने, यस्ता बेलामा के गर्नुभयो, सन्ध्या बेलामा कुकर्म गर्नुभयो भने, यस्ता बेलामा अखाद्य खानुभयो भने, दुर्वाच्य बोल्नुभयो भने, दुश्चिन्तन चिन्तन गर्नुभयो भने चाहिँ के हुन्छ, इन्द्र आएर टक्रक्कै तपाईँको मस्तिष्कमा तपाईँभित्र प्रवेश गरेर तपाईँको साधना जप तप सबै लिएर जान्छ अनि त्यो फलिफाप तपाईँलाई हुँदैन। त्यो भएको हुनाले आफैबाट संयमित हुनुपर्ने हुन्छ। एवं यो विधिना राजन कुर्या श्री पुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। तत प्रकारले विधिपूर्वक जसले श्री पुरुषोत्तम यद यो एवं यो विधिना राजन कुर्या श्री पुरुषोत्तमं, जसले विधिपूर्वक पुरुषोत्तम भगवानको पूजन गर्दछ, सहस्रवदनो नालम के हुनेछ त भन्दा सहस्र भनेको हजार मुख भएका, नालम भनेको ब्रह्माजीले शेषनागले पनि, तत्फलम वक्तुमञ्जसाह त्यो फलको व्याख्या गर्न सक्नु हुँदैन, त्यस्तो परम फल प्रदान गर्ने मध्येको यो श्री पुरुषोत्तम भगवानको के हो त भन्दा पूजन व्रतको यति ज्ञान हुन्छ। जय बोलो गोविन्द भगवानको। तसर्थ पुरुषोत्तम भगवानमा मान्नु, श्रद्धा अर्पण गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय हो। यो भजन यहाँ यति नाचु नाचु गरी जुन बात व्यक्तित्वहरू सबै सबैमा कोटी कोटी नमन। म यसै बिचमा दानवीर दाताहरूलाई जोड्न चाहन्छु। यमुना केसी तुलसीपुर नगरपालिका 18 हेमन्तपुरबाट हुनुहुन्छ। सम्पूर्ण केसी परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै रु 1005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। माताजी यता होइसिन्छ भने कृपया विलम्ब नगरिकन यहाँ टीका ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय ससुराबा ओमबहादुर बस्नेत सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै छोरा दीपक बस्नेत, बुहारी सरस्वती बस्नेत, नाति नातिना साहिल बस्नेत, सानवी बस्नेत र सम्पूर्ण बस्नेत परिवारको सुख शान्तिको समृद्धिको कामना गर्दै आदरणीय व्यक्तित्वबाट रु 1005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्नु। हजुर जहाँ होइसिन्छ कृपया विलम्ब नगरिकन सम्मान ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय बुबा आमाको पितृमोक्ष प्राप्तिको कामना गर्दै छोरा बुहारी नगबहादुर खत्री, कमला खत्री, नाति पूर्णबहादुर खत्री, बुहारी रूपा खत्री, नातिनी कस्तुरी खत्री र खत्री परिवारको सुख शान्तिको समृद्धिको कामना गर्दै रु 1010 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय व्यक्तित्वहरूलाई। टीका ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। सबै सबैको जय होस्। दानवीर दाताहरूको नामाली पढ्ने र सुनाउने काम मेरो, कहिलेकाहीँ बिचमा म हराइ पनि राखेको छु। म त दिनैभरि पढ्न पाए हुन्छ भन्छु क्या, त एकैछिनमा सकिन्छ मेरो चाहिँ काम फेरि, होइन? त्यसैले समादरणीय भक्तवत्सल हजुरहरूले कोटी कोटी रूपमा जुन अर्पण गर्नुभएको छ यसको लागि हामी धेरै आभार छौँ। यो ठुलो महान कार्य, यो एक दिन सामान्य घरमा पूजा लाउँदा त हामीलाई त्यसको थानको मुनको गर्न एक महिना दुई महिना लाग्छ, होइन? यो महिना दिनसम्मको कर्म बिहानदेखि बेलुका राति 10 बजेसम्म यत्तिकै चलिरहन्छ। विभिन्न सत्रहरूमा विभिन्न कार्यक्रमहरू हुन्छन् र आजदेखि गुरुदेवले पनि भनिसक्नुभयो, हवन कार्यक्रम सुरु भइसकेको छ। हामीले 1 करोडभन्दा बढी बत्ती बाल्ने जुन सङ्कल्प लिएका छौँ त्यसको लागि हवन पुर्याउनु पर्ने हुँदा माताहरू भोलिदेखि बिहान बरु पितृहरूको सबैको एउटा मोक्षको कामना गर्दै, घरमा सुख शान्ति समृद्धिको कामना गर्दै हजुरहरू पनि अब हवन गर्न जति पूजा गर्न आइसिन्छ त्यहाँभन्दा बढी हवन गर्न पनि आइसेला। मैले पनि यो निम्तो गरेँ। भोलिदेखि चरुची लिएर आउनु होला है, आफूले अर्पण गर्ने चरुची लिएर आउनु होला। भोलिदेखि हवन गर्न सबैलाई मैले चुने निम्तो भन्दै अब हामी लगभग आरतीको समय पनि भइसक्न लाग्यो होला र यो यति भन्दै म यो ध्वनि यन्त्र चाहिँ आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्दै यहाँबाट एकैछिन ओझेल पर्छु। बेलुकी सत्रमा हामी भेट्ने नै छौँ भन्दै जय श्री कृष्ण, जय श्री राधे।
चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो, नाचौँ, कति राम्रो भजन। ल सबै उठाउँ, सबै नाचौँ। आहा, हरि बोल,
हो हो हो, गाई बाछालाई चराउँथे वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो हो हो, गाई बाछालाई चराउँथे वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हरि बोल, आहा
हो हो हो, आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने। हो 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 हो, आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
आहा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हरि बोल।
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। हो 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 हो, राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। राधे श्याम नाम जपौँ,
मा
राधे श्याम नाम जपौँ, शुद्ध हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन,
अनि हामी पुग्न लाग्छौँ प्यारो वृन्दावन।
चरी बनी उडौ उडौ लाग्छ मनैमा,
चरी भनी उडौँ उडौँ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, ए कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो, जय हो, जय।
सुनिएन नि आजको आनन्दको, पुरुषोत्तम भगवानको, सबै सबैको जय होस्। श्री नारायण वाच। जबकनमा दृढधन्व राजालाई कसले त भन्दा वाल्मीकिले सुनाउनु भएको गाथा नारायणले नारदलाई सुनाउँदै हुनुहुन्छ। त्यही गाथा सुतजीले ऋषिको उपरमा सुनाउनु भएको, मैले अहिले हजुरलाई त्यही गाथा सुनाएको। भगवान्ले बताएको गाथा सुन्न पाएको, सुनाउन पाएको यो हाम्रो अवसर, यो सौभाग्य, यो जिन्दगीमा पहिलोचोटि महिनाभरि कथा सुन्न पाइयो, पाइयो नि त। हामीले चाहेर भएको हो, घरमा एक महिना एकै गर्दा कति आपत खोजेर भगवान् लौ त नि बा साह्रै दुःख गरेको थियो, लौ मैले ल्याइदिएँ त्यहीँ डोर्याउँदै हामीलाई पठाउँदै पठाउँदै यतै लिएर पठाउनु भयो, यहीँ बसाएर लिनुभयो होइन त? हो ल जय होस्। नारायणले नारदजीको उपरमा भन्न लाउनुभयो, पुरुषोत्तमं प्रियममं परमादरेण कुर्याधन्य मनसा पुरुषोत्तमोऽयं पुरुषोत्तम प्रियतम पुरुष सबभूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। श्री नारायणले नारदजीको उपरमा भन्नुभयो, पुरुषहरूमा उत्तम जो पुरुष अन्तमन नडुलाइकन भक्तिपूर्वक अत्यन्तै आदरका साथमा यो पुरुषोत्तम महिनामा भगवानको ध्यान गर्छ, आराधना गर्छ, जप गर्छ, तप गर्छ, मेरो अति प्रिय पुरुषोत्तमहरूको प्रिय महिनाको व्रत गर्दछ, त्यो पुरुष भगवानको अत्यन्तै प्रिय पात्र भएर रसिकेश्वर पुरुष भगवानसँग गोलोकमा गएर सन्धिपत्र हुन्छ। मैले भनिहालेँ तीनवटा लोक प्रख्यात छन्, सालोक्य, सामीप्य, सायुज्य। बुझ्नुभयो? सालोक्य, सामीप्य, सायुज्य। सालोक्य भनेको भगवानको लोकमा जान पाऊँ भनेर गरिने त्याग, भगवानको लोक प्राप्ति। सामीप्य भनेको भगवानको नजिकै हुन पाऊँ भन्ने अर्को प्राप्ति। सायुज्य भगवान्मै गएर लीन हुन पाऊँ भन्ने अर्को प्राप्ति। यही हो पुरुषोत्तम भगवानको यो विशेष महिना पुरुषोत्तम महिनामा गरिएको यज्ञबाट भगवान्मै गएर लीन हुन पाइन्छ, भगवान्मै गएर आफ्नो यो जीवन समर्पण गर्न पाइन्छ, भगवान्मै आफू अर्पित हुन पाइन्छ। मलमास भनेर सबैले अपमान गरेको मलमासलाई म नै तिमी हौ, तिमी नै म हुँ, तसर्थ अह तिमी र ममा कुनै पनि भेद हुने छैन, चिन्ता नगर भनेर आफैमा लगेर राख्नुभएको हुनाले पुरुषोत्तम महिना भनेको भगवान नारायणको सर्वप्रिय महिना, अर्थात् नारायणकै महिना। जस्तै कृष्णले धर्मकम शरणम गत भन्नुभएको थियो नि, किमर्थम शास्त्र सारका शोभतार प्रयोजनम किम कर्म केवतार छ धर्मकम शरणम गत भनेको अन्तिम प्रश्न थियो ऋषिहरूले सोध्नुभएको। धर्मकम शरणम गत अर्थात् यो चराचर जगतमा धर्म के हो त भन्दा भगवान स्वर्गारोहण गइसके पछाडि धर्म कहाँ गयो भन्दा धर्म गएर श्रीमद् भागवतमा गएर टुकटुकै बस्यो। धर्म गएर श्रीमद् भागवतमा बसेको हुनाले श्रीमद् भागवत रूपी कथा भनेकै धर्मको गाथा हो भनेर बुझिन्थ्यो। त्यसै गरेर भगवान कहाँ गएर बस्नुभयो भन्दा भगवान आएर एउटा महिनामा बस्नुभएको छ। अरू महिनामा कृष्णलाई खोज्दा स्वरूप के हुन सक्छ, आफूले ध्यान गर्दा नपाउन पनि सकिन्छ, विग्रहलाई आधार मान्नुपर्ने हुन सक्छ। तर पुरुषोत्तम महिनामा सात्विक बनेर, त्यागी बनेर, तपस्वी साधक बनेर भगवानको ध्यान गरियो भने यो भगवानकै महिना भएको हुनाले नजानेर गरेका कर्मबाट पनि भगवान धरतीमा अवतरित हुनुहुन्छ भने जानी जानी गरेका कर्मबाट भगवान किन अवतरित नहुनुहोला? तसर्थ भगवान प्रति समर्पित हुन सर्वप्रिय महिना पुरुषोत्तम महिना सर्वोत्कृष्ट अति प्रिय भएको हुनाले भगवानप्रति समर्पित महिना भनेर बुझौँ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रत नियम कथन नाम द्वादविंशो अध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
सुन्दर आरतीसँगै।
ल, सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू आरतीको लागि कृपया आफ्नो स्थानबाट उठेर अगाडि आए भगवानको लागि श्रद्धा अर्पण गरे आरतीको लागि तयारी बस्दिनु होला। आरती प्रज्वलन गरिदिउँ। ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत स्थिरो भव विड्वङ्ग आसुर्भव वार्यवन्नः पृथुर्भवः सुखदस्तमग्निपुरेकवाहणः पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीरापिवेशः वैश्वानरसा सा पृष्ठो अग्निदिवासरिस्पातु नक्तम्। ॐ आरार्तिकै नमः। ॐ ज्वालामालिन्यै नमः। कर्पूरारार्तिकै नमो नमः।
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको बंसी बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती,
कञ्चन थालीमा कपुर र बाती,
पारी सबै ठिक भाँती भाँती,
पारी सबै ठिक भाँती भाँती,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
स्नेहको घिउमा ज्योति बाती,
स्नेहको घिउमा ज्योति बाती,
श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
फुल चढाऊ पाउमा हरिको,
फुल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
शरणमा पर्छौ शरणमा हरिको,
शरणमा पर्छौ शरणमा हरिको।
कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको राम से बजैया,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
ए मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
मिलिजुली गाउँ आरती हरिको। ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। ततः मन्त्रपुष्पाञ्जलिमस्तोमादाय हरिः ॐ जस्नैन जन्मय जन्तदेवास्थानि धर्माणि प्रथमान्यासन्नः ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वर वैश्रवण ददातु। विश्वदक्षसुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात शम्बाहुव्यान्तमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलजं पटवाटलाब्जै पुन्नागजाब्धिकरवीररसालपुष्पै बिल्वप्रभालतुलसीदलमञ्जले व्यस्तां पूजयामि जगदीश्वर मे प्रसिद्धा। नानासुगन्धपुष्पाणि देशकालद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोले राष्ट्रदेव पशुपतिनाथ को, गणेश जी महाराज को।